पहिलो सिजनको फर्स्ट गेम कस्तो होला त भनेर पुरै सबैजनाको इन्तजार थियो। फर्स्ट गेमले छाडकाट चाहिँ एकदम कडै देखाइदिएको छ। एकतर्फी गेम होला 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 भनेर चाहिँ नि सोचिरहेको 3 ओभरमा 33 रन पुगेको टिम मिलिन कुमारको इन्ट्री सँगसँगै धराशायी बनाइदिएर लगभग भन्नुपर्दाखेरि काठमाडौँले बाजी मारेको छ। जनकपुरले यसरी खेल्छ भनेर चाहिँ सोचेको थिएनन् कि, किनकि जबसम्म मिलिन कुमारको इन्ट्री भएको थिएन तबसम्म जनकपुर काठमाडौँभन्दा 2 स्टेप अगाडि नै थियो। जब उसको बलिङको इन्ट्री भयो त्यस पछाडि गएर सर्लक्कै सुताइदियो। जनकपुरको पारी सम्हाल्नलाई आसिफ शेखले कोसिस नगरेको चाहिँ होइनन् है। फेरि आसिफ शेखले मजाले कोसिस गरेर लगभग 50 रन कटाए, तर पनि एक्लैले के गर्न सकिन्छ र, सबैजना आउने जाने आउने जाने हुँदा हुँदै गएर अन्तिममा गएर लगभग 130को टार्गेट काठमाडौँले पाए। काठमाडौँको लागि पनि बेनले 46 रनको पारी खेल्दाखेरि लगभग 23 बलमा 46 रनको पारी खेलिसके पछाडि हेर्नलाई सजिलै सकिन्थ्यो कि अब काठमाडौँले सजिलैसँग ल है हजुर भनेर लिएर जान्छ भन्ने कुरो देखिसकेको थियो। समग्रमा भन्नुपर्दाखेरि पहिलो खेलबाट चाहिँ के चाहिँ सिक्न सक्यो भनेदेखि नाम जत्रा ठुला भए पनि र जत्रा साना भए पनि परेको बेलामा चाहिँ नि खेलिदियो भनेदेखि गेम सजिलै जित्न सकिन्छ भन्ने कुरो काठमाडौँ गोर्खासले देखाएको छ। जनकपुरसँग नाम ठुल्ठुलै भए पनि त्यतिखेरको केसमा चाहिँ नि काठमाडौँ गोर्खासले यो पटकको पहिलो इन्ट्री बाजी चाहिँ काठमाडौँले आफ्नै घरमै भएको गेमको लागि भनौँ बाजी मारिदिएको छ। अब गेम हुनेछ, दुईवटा गेम बाँकी नै छ। अब आजको लागि दुईवटा गेम, चितवन राइनोज र बिराटनगर किङ्स। यसमा पनि खोइ हेर्दाखेरि ठुलो नाम बोकेर आएको बिराटनगर किङ्स र सानोतिनो नाममै चलिरहेको चितवन राइनोज अब प्रिडिक्ट गर्नलाई एकदम गाह्रो हुने जस्तो देखिन्छ सबैजनालाई, किनकि जुन काठमाडौँ गोर्खासले देखाएको छ त्यस्तै माहौल यतापट्टि पनि भइदिएको खण्डमा चितवन राइनोजले मौकाको फाइदा उठाउँदै बिराटनगरलाई फेरि पछार्नेछ भनेदेखि होइन यो त कागताले लागेको हो भन्ने जस्तो लाग्यो भनेदेखि चाहिँ लगभग तपाईँको बिराटनगर किङ्सले नै बाजी मार्ने जस्तो देखिन्छ। हजुरहरूलाई के लाग्छ यो पहिलो खेलमा चाहिँ को एकदम बेस्ट हुन्छ जस्तो लाग्छ? तपाईँहरूको कुन टिमको सपोर्टर हुनुहुन्छ कमेन्ट गर्नुहोला। र फेरि दोस्रो गेम छ कर्णाली याकसँगको। कर्णाली याकसँग खेल्दैछन् पोखरा। अब यहाँ पनि के होला त रातको गेमको, अब यो रातको गेमको हेर्दाखेरि चाहिँ फर्स्ट गेमको हेरेर चाहिँ 130को टार्गेट र ब्याटिङ गर्नलाई इजी भएको देख्दाखेरि अब यहाँ पनि के चाहिँ देख्न सकिन्छ भनेदेखि रातको गेममा पनि जसले पहिला ब्याटिङ गर्छ उसले हार्छ कि भन्ने जस्तो चाहिँ देख्न सकिन्छ। तर पनि त्यो सधैँ फर्स्टै गेमबाट चाहिँ लागु नहोला होइन, हजुरहरूलाई के लाग्छ होइन? सो दोस्रो गेममा चाहिँ तपाईँहरू कसको सपोर्टमा हुनुहुन्छ, पोखरा या कर्णाली होइन? पहिलो चाहिँ बिराटनगर या चितवन? आफ्नो धारणा कमेन्ट गर्न नबिर्सिनु होला। र थोरै हाइलाइटहरू जस्तै राम्रो लागेको कुराहरू म फेरि अर्को भिडियोमा हाल्दाखेरि यो गेमको पनि समेटेर बनाउने नै छु। त्यतिन्जेलसम्मको लागि गुड बाई। सब्सक्राइब गर्न नबिर्सिनु होला। जय नेपाल, जय देश।